पार्नु सिधा सिधा। ओए, ओए, ओए। माथिबाट आएछ, अब यहाँ छिराउनु लाग्यो, गाडी निस्क भयो। के भन्दा गाडी कोल्टेर केटाहरू साबेल हानिरहेको छ पुरै। हेलो नमस्ते, तपाईँलाई मेरो भिडियोमा स्वागत छ। सबैजना सन्चै आराम हुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। आज चाहिँ न्यू डे न्यू ब्लग सुरु गर्दैछु। टक्क लगाएर हाम्रो गाडी चाहिँ फसिसक्यो गाडी चाहिँ यतातिर। सम्झे गाडी निक्ल्यो, अब मेरो गाडी सम्झीले निकाल्नु जाँदैछ हौ त्यहाँनिर। गाडी फसेर बिजोग भयो। दुईमा आएको भए हुन्थ्यो। लगाइ चाहिँ हाम्रो गाडी आउँदैछ अब।
ल गाइस, हाम्रो एक्सप्रेस हो।
त्यही घुम्छ कि एक नम्बरमा त। सो गाइस, हाम्रो चाहिँ गाडी फसिसक्यो।
गाइस कन्टिन्यू गाइस हो, गाइस हो।
भएन भएन भएन।
ओए, छेउमा पुग्यो यार, फनक्कै घुमिन्छ।
सम्झी, टायर त छेउमा पुग्यो त यार।
अलि मात्रै हो, फनक्कै घुम्छ।
छेउमा पुग्यो टायर त। के अरे, हल्का यता पुरै नकाट्नु है, फेरि थोरै उता काट्नु त, बिस्तारै छोड्नु। जानु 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 जानु। ल सिधा सिधा जानु, सिधा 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 गर्नु, सिधा हो यतिकै जानु, बिस्तारै जानु।
गाइस हेर्नुहोस् गाइस।
जानु जानु, सिधा पार्नु, सिधा सिधा। ओए, ओए, ओए।
सिधा गायो, सिधा सिधा
उल्टाउनु उल्टाउनु उल्टाउनु, जानु जानु।
गयो गयो, सिधा गयो। आइस गाइस गाइस, हेर्नु गाइस, यहाँनिर चाहिँ लम्बै भइसकेको छ।
ल त्यो भाँस्यो।
ओइ, अब म चाहिँ यहाँबाट घुमेर टायर यहाँ जान्छ यार।
त्यसो नगर्नु न, यता गर्नु न यता।
गाइस, यहाँनिर चाहिँ लम्बै यस्तो भइसकेको छ गाइस, हेर्नुहोस् न।
बाटै भाँसिसक्यो गाइस,
यहाँनिर चाहिँ यस्तो रहेछ है गाइस, फेरि यस्तो रहेछ गाइस, यहीँ लम्बै अब भस झन्डै लम्बै भयो गाइस यार।
भाँस्यो यहाँ।
यो भिडियो नि हेर गाइस यार।
झन्डै छिरे नि सम्झी तलतिर।
निकाल्ने
बाटो चरेन।
त्यो उयो लम्मै भाँचेको बाटो रहेछ नि यो चाहिँ।
बाइक पल्ट्यो त्यो हाम्रो गाडी फसेको ठाउँमा चाहिँ, हाम्रो गाडी फसेको ठाउँमा
हाम्रो गाडी फसेको ठाउँमा अहिले आएर ठिक लाग्न छोड्यो।
अहिले ठिक लाग्नु छोड्यो सम्झी। सो गाइस, हाम्रो सम्झी चाहिँ अब सम्झीको गाडी चाहिँ निक्लिसकेको छ। हाम्रो गाडी चाहिँ उ त तल छ हौ, यहाँ छ हाम्रो गाडी चाहिँ। अघि लडेको बाइक चाहिँ यही हो क्या। अब हामी चाहिँ मेरो गाडी त तल थन्काएर हिँडेको सम्झी गाडीमा काठ लोड गरेर अनि बाटो सुकेपछि म आउँछु मेरो गाडी लिएर। त्यही हो, बिस्तार जानुपर्ने हुन्छ। हामी चाहिँ अब सम्झीको झिल्के गाडी परेन।
सम्झी जाउँछ है। बाटो चाहिँ देख्न सक्नुहुन्छ, खत्तम छ एकदम, खत्तम खत्तम। हिमाल हेर्नु न हिमाल, हँ? हिमाल त देखिहाल्छ नि गाइस। हँ? सम्झीले मास्तिर ल्यायो गाडी, अनि सम्झीले गाडी मास्तिर ल्यायो। हाम्रो गाडी चाहिँ तलै छ क्या, गाडी चढेर नचढेपछि तलै राख्यौँ हामीले। अनि सम्झीको गाडी चाहिँ अगाडि चढ्यो, अनि अब दौडिनु पर्ने हुन्छ। प्रत्येक टर्निङमा ब्याक गर्नुपर्छ क्या यहाँ त। के झारेको? भयो भयो। अब हामी चाहिँ गाडी माथि काठ यो पनि हो, तल पनि छ, अनि माथि गाडी फर्काएर आएको काठ लोड गयो गयो। अरू भने त्यस्तो गाइज, भ्यू चाहिँ बबाल बबाल हेर्नु पाइन्छ होइन गाइज? यसो घर गुरु के छ? बाटो त खतरा छ त। त्यही पो हाल्ने हो। बोल्दैन, यो बाटो डेन्जर छ, यहाँ देखाउने हो कि भनेको। यही अगाडि हाल्ने रहेछ। मेरो गाडीले चाहिँ तल हाल्नुपर्छ होला। मेरो गाडीले चाहिँ अब घाम लाग्छ भने मात्रै ल्याउनु भनेर एकछिन सुकोस् भनेर बाटो। अब हाम्रो काठ चाहिँ यतातिर लोड गर्नुपर्ने हुन्छ होइन त गाइज?
हो त हजुर, अर्को गाडी भए झनै रमाइलो हुन्थ्यो।
हुन्थ्यो। हाम्रो गाडी अब उता छ, के गर्नु हजुर। त्यो जो रमाइलो भइरहेछ हामीलाई चाहिँ। अगाडि हिमालको काखमा आएर गाडी लोड गरौँ है ट्याक्क। ठाउँ चाहिँ बबाल आइरहेछ।